यौन दुर्व्यवहारको आरोप लागेका कृष्णमान प्रधानलाई निर्वाचन आयुक्तका लागि अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा सुरु भएको संसदीय सुनवाई प्रक्रिया 17 दिनदेखि स्थगित छ। प्रधानलाई संवैधानिक परिषदले निर्वाचन आयुक्तका लागि सिफारिस गरेपछि संसदीय सुनवाई समितिले सूचना मार्फत सार्वजनिक उजुरी आह्वान गरेको थियो। त्यसपछि प्रधानले सहकर्मीलाई यौन दुर्व्यवहार गरेको मुद्दा जिल्ला अदालतबाट मिलापत्रमा टुङ्गिएको प्रमाणसहितको उजुरी समितिमा परेको थियो। समितिले यसबारे पीडितसँग छलफल गरेको थियो। प्रधान विरुद्ध उजुरी दिएका व्यक्तिको बयान सुनेपछि थप अध्ययन गर्ने भन्दै असार 20 गते सुनवाई स्थगित भएको थियो। त्यसयता 17 दिन बितिसक्दा पनि समितिको अर्को बैठक बसेको छैन। प्रधान निर्वाचन आयुक्तका लागि सिफारिस भएको 34 दिन पुगेको छ। संवैधानिक परिषदले सिफारिस गरेको 45 दिनभित्र सुनवाई समितिले निर्णय नदिए सिफारिस स्वत अनुमोदन हुने कानुनी व्यवस्था छ। त्यसैले समितिले अब 10 दिनसम्म पनि प्रधानका बारेमा निर्णय नदिए उनी स्वत आयुक्त अनुमोदन हुनेछन्। निर्णयका लागि 10 दिन मात्र बाँकी भएकाले संसदीय सुनवाई व्यवस्थामाथि प्रश्न उठ्न थालेको छ। यौन दुर्व्यवहारको आरोप लागेका व्यक्तिलाई बिना सुनवाई पठाइयो भने यो व्यवस्था नै पङ्गु हुने भन्दै कतिपयले प्रश्न गर्न थालेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई यो समितिको बैठक किन नबसेको भनेर सोद्धा उनले उजुरीमा थप अध्ययन जरुरी भएको र सरकार परिवर्तनका कारण समिति बैठक नै प्रभावित भएको बताए। निर्वाचन आयुक्तमा संवैधानिक परिषदले सिफारिस गरेर कृष्णमान प्रधानलाई पठाएको थियो। उहाँ विरुद्ध परेको उजुरीको अध्ययन र उजुरीकर्ताको कुरा सुनेपछि थप अध्ययन गर्ने समय लिएका थियौं। यसैबीच सरकार परिवर्तन भयो अनि सुनवाई समितिका कतिपय सांसद मन्त्री भएर जानुभयो। समितिमा नयाँ सदस्य आउन समय लाग्ने भएकाले पनि ढिलाइ भएको हो, उनले भने। छिट्टै अर्को बैठक बस्छ। प्रधान विरुद्ध सुनवाई नगरी 45 दिन कटाउने रणनीति भएको आरोप लाग्न थालेको छ नि भन्ने प्रश्नमा बर्तौलाले भने, 45 दिन कटाउने मनस्थितिमा समिति छैन। समितिमा आएको बिजनेसलाई हामी संविधान र कानुन अनुरूप निरूपण गर्छौं। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष सहितको परिषदले सिफारिस गरेका प्रधानबारे निर्णय गर्न समितिलाई आफ्ना शीर्ष नेताहरूको ग्रीन सिग्नल चाहिने भएकोले ढिलो भएको भन्ने छ। यसबारे बर्तौलाले भने, त्यसो होइन, संसदीय सुनवाई विशेष समितिले सिफारिस भई आएका व्यक्तिको सुनवाई गरेर जुनसुकै निर्णय गर्ने सामर्थ्य राख्छ। हामीले काम गर्दा गर्दै र काम गर्ने समय हुँदा हुँदैको बीचमा यति टाढा पनि नसोचौँ। यतिका दिन अध्ययन गरेपछि प्रधानबारे तपाईँको धारणा के भन्ने प्रश्नमा भने उनले अहिले केही नबोल्ने बताए। संसदीय सुनवाई प्रक्रिया जारी छ, अहिले सबै कुरा भन्न मिल्दैन, उनले भने। संवैधानिक आयोगमा नियुक्ति गर्न उच्च नैतिक चरित्र कायम भएको व्यक्ति हुनुपर्छ भनेर संविधानमा स्पष्टसँग लेखिएको छ। यौन दुर्व्यवहार गरेको स्वीकार गरी सो प्रकरण मिलापत्रमा टुङ्ग्याउने व्यक्तिसँग संविधानले अपेक्षा गरेको उच्च नैतिक चरित्र छ भनेर तर्क गर्ने ठाउँ कसैसँग पनि हुँदैन। त्यसैले प्रधानको यो प्रकरण थाहा नपाई संवैधानिक परिषदले गरेको सिफारिस संसदीय समितिले अनुमोदन गर्न हुँदैन। यौन दुर्व्यवहारको आरोपमा प्रधानलाई अदालतले सफाई दिएको होइन, न त उनले यौन दुर्व्यवहार गरेको होइन भनेर पीडितले मुद्दा फिर्ता लिएकी हुन्। यो मुद्दा मिलापत्र मार्फत टुङ्ग्याउने र पीडितले कहीँ कतै यो विषयमा उजुरबाजुर नगर्ने शर्तमा मिलापत्र भएको हो। पीडितले सुनवाई समितिमा आफ्नो बयान दिएकी छन्। महिलामाथि धाकधम्की र प्रलोभन देखाएर निरन्तर दुर्व्यवहार गर्ने व्यक्ति संवैधानिक पदमा नियुक्त भए त्यो पदकै गरिमा घट्ने भएकाले नियुक्त नगर्न पीडितले आग्रह गरेकी थिइन्। प्रधानले गरेको दुर्व्यवहारको घटना पीडितले बताउँदा सुनवाई समितिमा मौनता छाएको थियो। पीडितले संसदीय सुनवाई समितिमा दिएको बयान यस्तो छ। पीडितले आफूसँग प्रधानले विभिन्न प्रलोभन देखाउँदै मर्निङ वाकका बेला बोलाएर यौन सम्पर्क राखेकोदेखि अश्लील फिल्म देखाएर सम्पर्क राखेको बताएकी थिइन्। आफूले प्रहरीमा जाहेरी दिन गए पनि प्रधानको पहुँचका कारण अघि बढाउन नसकेकाले यौन दुर्व्यवहारको मुद्दा लिएर जिल्ला अदालतमा गएको पीडितको भनाइ थियो। पछि आफूले भोगेको शारीरिक र मानसिक पीडाको क्षतिपूर्ति स्वरूप पैसा लिएर जिल्ला अदालतको मुद्दामा मिलापत्र गरेको भनेको समितिका एक सांसदले बताएका थिए। सुनवाई समितिमा सांसदहरूले विदेशमा गएर उच्च शिक्षा हासिल गरेको, गैर सरकारी संस्थाका प्रोजेक्टमा काम गरेको व्यक्तिले किन दुर्व्यवहारको घटनामा प्रतिवाद नगरेको भन्ने प्रश्न सोधेका थिए। जवाफमा आफूलाई प्रधानले जागिरको प्रलोभन देखाएर ब्रेनवास गरेको पीडितले बताएकी थिइन्। पीडित महिलाले आफ्नो श्रीमानको स्वास्थ्य कमजोर रहेको अवस्थामा प्रधानले आफूलाई प्रयोग गरेको पनि बताएकी थिइन्। तपाईँको प्राथमिकतामा प्रधानलाई कानुनी कारबाही हो कि उसको नियुक्ति रोक्नु हो, सांसदले पीडित महिलालाई प्रश्न सोधेका थिए। जवाफमा पीडितले आफू अब बच्चा जन्माउन समेत नसक्ने अवस्थामा पुगेकोले शरीरको क्षतिपूर्तिका लागि पैसा लिएर मिलापत्र गरेको र प्रधानले गरेको अन्यायको बदला लिन सुनवाई समितिमा उजुरी दिएको बताएकी थिइन्। मेरो शरीरले उसँग सम्बन्ध राखे पनि मेरो मन मस्तिष्कले मानिरहेको थिएन। समितिमा पीडितको भनाई उद्धृत गर्दै एक सांसदले भनेका थिए, यस्तो मान्छे कसरी संवैधानिक आयोगको आयुक्त बन्न मिल्छ। अर्का एक सांसदका अनुसार समितिमा पीडित महिलाले आफूसँग प्रधानले गरेको दुर्व्यवहारको अडियो नै रहेको भन्दै पेन ड्राइभ निकालेर बजाउन माग गरेकी थिइन्, तर सांसदहरूले एक्ला एक्लै सुन्ने भन्दै उनलाई रोकेका थिए। सुनवाई समितिमा प्रधान विरुद्ध उजुरी दिएका अन्य दुईजनाले पनि प्रधानमा उच्च नैतिक चरित्र नभएकोले उनलाई समितिले अनुमोदन गर्न नहुने बयान दिएका थिए। सुनवाई समितिमा प्रधानको नियुक्ति सिफारिस अनुपयुक्त भएको भन्दै उनी विरुद्ध चारवटा उजुरी परेका थिए। चारवटै उजुरी यौन शोषण र दुर्व्यवहारको विषयसँग सम्बन्धित छन्। संसदीय समितिमा उजुरीकर्ताको कुरा सुने पछि नेपाली काङ्ग्रेसका तत्कालीन प्रमुख सचेतक रमेश लेखक र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले केही बेर छुट्टै कुराकानी गरेका थिए। प्रमुख दुई दलले आयुक्त सिफारिस प्रधानको नाममा तत्काल सुनवाई नगरी केही दिन थप अध्ययन गर्ने समितिमा बताएका थिए। त्यसपछि समितिले असार 21 गतेका लागि तोकिएको प्रधानको सुनवाई रोकेको थियो। समितिमा रहेका एक सांसदले प्रधानको नाम अनुमोदन नगर्ने पक्षमा अधिकांश सांसद रहेको तर शीर्ष नेतृत्वसँग संवाद गर्न समय तन्काइएको बताएका थिए। सिफारिस गर्नेमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, सभामुख र राष्ट्रिय सभा अध्यक्ष उपसभामुखसम्म हुनुहुन्छ। पहिलो त उहाँहरूले यो नाम नै फिर्ता लिइदिए हुन्थ्यो, ती सांसदले भनेका थिए। त्यसो नभए प्रधानले नै आफू आयुक्त नबन्ने भनिदिए हुन्थ्यो, नभए समितिले उनको नाम अस्वीकार गर्नुपर्ने हुन्छ। सांसदहरू प्रधानको नाम अस्वीकृत गर्ने पक्षमा देखिए पनि दलका प्रमुख नेताहरूको ग्रीन सिग्नल कुर्ने अवस्थामा समिति पुगेको थियो।